यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी। यो बिहानी GHNC को दैनिक वचन सुनेर बसिराख्नुभएका सम्पूर्ण प्रियहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म ख्रीष्टमा को हुँ? आज बिहानीको हाम्रो शीर्षक रहेको छ म ख्रीष्टमा को हुँ, जसको पहिलो भाग म ख्रीष्टमा नयाँ सृष्टि हुँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यहाँनिर हामी एउटा शब्द पाउँछौँ जो चाहिँ नयाँ सृष्टि भनेर लेखिएको छ। ग्रिक भाषामा दुईवटा शब्दले नयाँ भन्ने अर्थ बुझाउँदछ। पहिलो चाहिँ हो नियोस भन्ने शब्द अनि दोस्रो हो केनेस भन्ने शब्द। नियोसको अर्थ हो नयाँ बनाइएको, जो चाहिँ पहिला नै अस्तित्वमा थियो, जसलाई काटेर, पिटेर, कुटेर, थिचेर अथवा जेसुकै गरेर भए पनि त्यसलाई नयाँ बनाइएको अथवा यो चाहिँ करिबन मोडिफाई गरिएको जस्तो देखिन्छ। भएकै कुरालाई नयाँ गरी प्रस्तुत गर्नु, तयारी गरेर लिएर आउनु, अगाडि देखाउनु। जस्तै एउटा पुरानो भाँडोलाई कुटेर पिटेर फेरि अर्को नयाँ भाँडो बनाइन्छ, तर त्यो त अलरेडी अस्तित्वमा थियो। तर अब केनेस चाहिँ बिल्कुलै नभएको कुराबाट, जुन कुरा चाहिँ अस्तित्वमा नै थिएन, अस्तित्वमा नै नभएको कुराबाट एउटा नयाँ प्रकारको सृष्टि गर्नु। जस्तै परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो शून्यताबाट, केही नभएको कुराबाट। अनि यहाँनिर हामी पाउँछौँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यो लेखिएको नयाँ सृष्टि चाहिँ केनेस जस्तै सृष्टि हो। बिल्कुलै पुराना कुराहरू सकिएर शून्यतामा भएर जिरो लेभलमा गएर त्यहाँ अब छ भन्ने कुनै कुरा नै बाँकी रहेन। अनि त्यो नभएको कुराबाट परमेश्वरले एउटा नयाँ मानिसको सृजना गर्दै हुनुहुन्छ, एउटा नयाँ थोक उहाँले बनाउँदै हुनुहुन्छ, एउटा नयाँ चिज उहाँले बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ हो मलाई ख्रीष्टमा नयाँ बनाउँदै हुनुहुन्छ। यदि म ख्रीष्टमा छु भने मेरा पुराना कुराहरू बितेका छन्, पुरानो स्वभावहरू, मेरो सबै कुराहरू मेटिसकेका छन्, अब अस्तित्वमा नै छैन ती पुराना कुराहरू। किनभने पुराना कुराहरू बोकेर, पुराना कुराहरू लिएर हामी ख्रीष्टसँग सङ्गति गर्न सक्दैनौँ, उहाँसँग हिँड्न सक्दैनौँ, उहाँलाई पछ्याउन सक्दैनौँ। हाम्रा ती संसारका कुइच्छाहरूबाट, एउटा भ्रष्टताबाट हामीहरू उम्किएर ईश्वरीय स्वभावमा हामीहरू सहभागी हुनुपर्दछ, जो चाहिँ नयाँ सृष्टि हो। हिजो ख्रीष्टमा हुनुभन्दा अगाडि चाहिँ हामी अर्कै प्रकारको स्वभावमा थियौँ, तर अब ख्रीष्टमा चाहिँ हामी नयाँ प्रकारको स्वभावमा, जो चाहिँ ईश्वरीय स्वभाव हो। दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा लेखिएको छ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाहरूबाट आउने भ्रष्टताहरूबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। तिमीहरू संसारका कुइच्छाबाट उम्किएर, भ्रष्टताबाट उम्किएर तिमीहरू चाहिँ ईश्वरीय स्वभावमा सहभागी हो। अनि यो ईश्वरीय स्वभावमा सहभागी हुने कुरा चाहिँ हामीले पुरानो कुरा, पुरानो जीवन, त्यो थोत्रे कुराहरू, गनाउने कुराहरू, फोहोरी कुराहरू, त्यही स्वभावहरू लिएर हुन सक्दैनौँ। त्यसै कारण पावल प्रेरितले भन्नुहुन्छ, तिमीहरू चाहिँ बिल्कुलै पुरानो चाहिँ निमिट्यान्नै भएको छ, तर अब तिमीहरू नयाँ हुँदैछौ, नयाँ भइराखेका छौ, नयाँ बनिँदैछौ। प्रियहरू, दुईवटा कुराको परिवर्तन यहाँनिर हामी देख्न सक्छौँ। दुईवटा कुरामा नयाँ गरी जन्मिनु। एउटा कुरा हाम्रो चाहिँ मनको परिवर्तन। मनको परिवर्तनमा हाम्रो धेरै कुराहरू आउँछन्। विचारको परिवर्तन, स्वभावको परिवर्तन, हाम्रो प्रकृतिको परिवर्तन, हाम्रो चालढङ्ग, हिँडाइ, ढाँचा, बोलाइ, होइन, जति पनि कुराहरू थिए अनि त्यो चाहिँ परिवर्तन हुनुपर्ने, त्यो चाहिँ पूर्ण रूपमा पहिलाको मारिएर अब नयाँ सुरुवात हुनुपर्ने। पुरानो कुराहरू चाहिँ खत्तमै भएर, जिरो नै भएर, धुलोमा नै मिसिएर, होइन, त्यो चाहिँ सम्झिनै नसम्झिने गरी, अब अथवा यसरी भनौँ, हाम्रो पूर्ण पुरानो स्वभावको मेमोरी चाहिँ हामीले पुरै वेप गरिसक्यौँ, त्यो चाहिँ पूर्ण रूपमा मेटिदिइसक्यौँ, इरेज गरिसक्यौँ। पुरानो जीवनसँगको अब हाम्रो कुनै पनि सम्बन्ध छैन, पुरानो प्रकारको चालढङ्ग छैन, पुरानो प्रकारको जाने ठाउँहरूमा हामी जान छोडेका छौँ, खाने कुराहरू हामीले पुरानो प्रकारको खाने पिउने कुराहरू छोडिसकेका छौँ, हामीले बोल्ने शब्दहरूमा परिवर्तन भएको छ, हामीले हिँड्ने बाटोहरू परिवर्तन भएको छ, सोच्ने कुराहरू परिवर्तन भएको छ, अथवा जीवन चाहिँ पूर्ण रूपमा नयाँ भएको छ। मानिसहरूले देख्दा पनि छक्क पर्ने प्रकारको जीवन, वाउ भन्ने खालको जीवन, अर्कै प्रकारको, यो त नक्षत्रबाट अर्कै ग्रहबाट आएको मान्छे रहेछ भन्ने प्रकारको जीवन हामीले जिउन थालिसकेका छौँ। अनि यो चाहिँ तिमीहरू नयाँ हुनुपर्छ, पावल प्रेरितले 2 अध्यायमा भन्नुहुँदछ। 5 अध्यायको 17 पदमा, सरी 2 होइन, 5 अध्यायको 17 पदमा दोस्रो कोरिन्थी। साथै अर्को कुरा हाम्रो आत्मिकी जीवनको पनि परिवर्तन। यदि हामी आत्मिकी रूपमा जागृति भएर आत्मिकी रूपमा हामी परिवर्तन भएनौँ भने, आत्मिकी रूपमा नयाँ गरी जन्मिएनौँ भनेदेखि पनि हाम्रो जीवन चाहिँ पुरानै प्रकारको प्रकृतिमा हामी चलिराखेका हुँदछौँ, पुरानै प्रकारको स्वभावमा हामी हिँडिराखेका हुँदछौँ। प्रियहरू, हामी पुरानो जीवन लिएर परमेश्वरसँग, पुरानो पाप लिएर परमेश्वरसँग हामी सङ्गति गर्न सक्दैनौँ, तर पुरानो कुराहरू त हाम्रो जीवनमा मरिसकेको छ। एफिसी 2 अध्यायको 1 पदमा लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। पुरानो पापहरूमा हामी मरेको बेलामा उहाँले हामीलाई जीवित पार्नुभयो। हामी मरेका थियौँ पापमा, तर परमेश्वरले हामीलाई जीवित पार्नुभयो अनि यो नयाँ जीवन दिनुभयो। अनि यो नयाँ जीवनले चाहिँ नयाँ नयाँ कुरा, नयाँ नयाँ स्वभाव, नयाँ प्रकारको सङ्गत, नयाँ प्रकारको सङ्गति, नयाँ प्रकारको चालढङ्गहरू, नयाँ प्रकारको बाटोहरू हिँड्नु पर्दछ, जो चाहिँ हामीले पहिले कहिले हिँडेका थिएनौँ, जो चाहिँ पहिले पापको कारण परमेश्वरसँगको सम्बन्ध मित्रताबाट हामी टाढा भएका थियौँ, तर अब त्यो पाप चाहिँ दफन भएको छ, त्यो पाप चाहिँ मरेको छ। जीवनमा एउटा नयाँ प्रकारको सुरुवात भएको छ, जीवन एउटा नयाँ प्रकारको चालढङ्गमा चल्न थालेको छ। म ख्रीष्टमा नयाँ सृष्टि हुँ। यो बिहानी तपाईँले यो कुरा याद गर्नुहोस्। तपाईँ बाटोमा हिँड्दा, साथीहरूसँग हिँड्दा, बोल्दा अनि कतै जाँदा पनि तपाईँले सोच्नुहोस्, म ख्रीष्टमा नयाँ हुँ, मेरो पुरानो कुराहरू मेटिएको छ, अब म पूर्ण रूपमा नयाँ भएको छु।